कानुन नीति नियमभन्दा माथि हो कि क्या हो?
हो त, त्यस्तो देखियो त्यो। किनभनेदेखि नि एउटा स्थानीय सरकार हो, त्यो पनि चाहिँ के छ भने महानगरपालिकाले पठाएको पत्र चाहिँ पत्रै नबुझ्ने, छुँदै नछुने, अनि त्यसमा यसरी ल्याउने यसरी ल्याउने भनेर त्यस्तो नि कुरा गरे होइन। अनि अब यो चाहिँ नि पछि
अहिले त महानगरले हुलाकबाट मेलबाट पठाइरहेको छ।
पठाइदिइसक्यो।
के अब एक्सेप्ट गर्ला यो एमाले? त्यसरी पठाउँदै गर्दा त अटेरी गर्नेले
एमाले त्यति छिटो एक्सेप्ट गर्दैन, किन
बालेनको जुन सर्टिफिकेट नक्कली छ भन्दै गर्दा बालेनले पनि एक्सन लिएला नि होइन, आफ्नो सर्टिफिकेट देखाउला नि देखाउन चेक अब भेरिफाई त गर्नुपर्ने होला
होइन, ठाउँमा त देखाउनु पर्यो, ठाउँमा किन नहुनु।
इन्डियामा होला कि नै चेक?
अब चाहिँ उनको चाहिँ नक्कली होइन, उनको सक्कली हो होइन।
इन्डिया लान्छ।
अब यिनीहरूले जे पनि गर्ने भए वास्तवमा लानै पर्दैन नि, एउटा त्यो व्यक्तिलाई अभियुक्तलाई लानुपर्छ र लानु पर्दैन।
होइन। रविलाई फनफन घुमाए बालेनलाई किन घुमाउँदैन भन्न सक्दैन त?
घुमाउँछन् यिनीहरूले,
अनि बालेनलाई पनि इन्डिया लिन किन नसक्ने?
होइन, गर्छन् त्यही नियमले यता घुमाउने उता घुमाउने, उता रुवाउने उता जाग्ने, उसलाई चाहिँ ह्यारेस गर्ने, मनोबल गिराउने गर्छन्, त्यो गर्छन्, गर्नेवाला छ,
मनोबल गिराउने जसरी भए पनि गिराउनै खर्ने खसाउनै पर्ने।
न्याक्ने फसाइदिने।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ, ठिक छ।
केही दिन अगाडि जागरण सभा कार्यक्रम एमाले राखेको थियो दरबार मार्गमा, तर त्यो दरबार मार्गमा फोहोर गर्यो भनेर महानगरले एक लाख रुपियाँ जरिवाना सुनायो, तर अहिले एमाले तिर्न मानिरहेको छैन, अटेरी गरिरहेछ। कसरी हेर्नु भएको छ यसलाई?
अब यसमा उनीहरूको चाहिँ के छ भनेदेखि नि, उनीहरू नतिर्ने किसिमका ढिट गरेर पत्रै नबुझ्ने, त्यहाँमाथि हाम्रो पार्टीको एउटा चाहिँ मतलब विभागले, एउटा विभागले
हेर्नुहोस् त, पत्र नै बुझ्न चाहेनन् उनले।
पार्टी बुझ्दै बुझेन नि, बुझ्दै बुझेन। अनि त्यसपछि त्यो पार्टी पत्र बुझाउन ल्याउँदाखेरिमा यसरी ल्याउने हो भनेर त्यस्तो किसिमले नि भने कसैलाई
होइन, एमाले चाहिँ पार्टी के अरे कानुन नीति नियमभन्दा माथि हो कि क्या हो?
हो त, त्यस्तो देखियो त्यो। किनभनेदेखि नि एउटा स्थानीय सरकार हो, त्यो पनि चाहिँ के छ भने महानगरपालिकाले पठाएको पत्र चाहिँ पत्रै नबुझ्ने, छुँदै नछुने, अनि त्यसमा यसरी ल्याउने यसरी ल्याउने भनेर त्यस्तो नि कुरा गरे होइन। अनि अब यो चाहिँ नि पछि
अहिले त महानगरले हुलाकबाट मेलबाट पठाइरहेको छ।
पठाइदिइसक्यो।
के अब एक्सेप्ट गर्ला यो एमाले? त्यसरी पठाउँदै गर्दा त अटेरी गर्नेले
एमाले त्यति छिटो एक्सेप्ट गर्दैन, किन भन्नु होला भने
1 लाख तिर्छ कि तिर्दैन होला? फोहोर गरेपछि तिर्नुपर्छ कि नै?
अहिले होइन, अहिले त तिर्दैन, तिर्नुपर्छ, एकदम तिर्नुपर्छ।
होइन, फोहोर गरेपछि तिर्नुपर्छ कि नै?
तपाईँको एउटा कुरा म भनिहालौँ, आजभन्दा 12-13 वर्ष अगाडि नेमकिपाले यहाँ आयोजना गरेको थियो, यो बानेश्वरमा कन्फरेन्स हलको पश्चिमपट्टिको त्यो खुला ठाउँ छ नि, त्यहाँ आयोजना गरेको थियो। जनसभा ठुलो थियो, निकै ठुलो जनसभाको आयोजना गरेको।
हजुर।
जनसभा सकिएपछि म त्यहीँ थिएँ, मैले हेरेको निट एन्ड क्लिन गरेर गए तिनीहरूले सबै चाहिँ, मतलब त्यो सबै टिपटाप गरेर झोलामा हालेर लिएर गए।
होइन, 7 गते जुन जागरण सभा एमाले कार्यक्रम राख्यो, त्यसै दिन 7 गते दुर्गा प्रसाईका समर्थकहरूले कोटेश्वरमा पनि त आन्दोलन राखेका थिए नि।
खोइ त हो, त्यो कति सफा थियो होइन, कति सफा थियो।
अनि
राप्रपाले गरेको ठाउँमा पनि सफा नै देखाएको छु मैले, रासोपाले गरेको त झनै सफा भइरहेको देखाएको छु, सफा सुग्घर गरेर जान्छन् उनीहरू।
होइन, एमाले मात्र किन फोहोरी चाको, फोहोर चाको, फोहोरीमा बस्न चाको,
एमाले चाहिँ खोइ के भएको, एमाले धेरै उम्ल्यो, धेरै उम्लेकै हो, वास्तवमा उम्लेकै हो।
उम्लेकै हो।
नत्र भनेदेखि यस्तो नै गर्नु त जब यस्ता एउटा पत्र ल्याएको नबुझेर हैरान गरेर त्यहाँनिर यसरी ल्याउने पत्र भनेर त्यो बडो सामन्ती हिसाबले, हैकमी हिसाबले त्यो के बोलेको थियो होइन, त्यस्तो बोलेको छ। अर्को कुरा, एउटा कुरा कस्तो भने चिरकटो, त्यो चिरकटो भन्ने शब्द पहिले कसरी कसले प्रयोग गरेको थियो भनेर भने एकचोटि लाउडा एयरको चाहिँ म चाहिँ उसमा ठुलो केस पऱ्यो नेपालमा। लाउडा एयर खरिद गर्दाखेरिमा ठुलो घोटाला, ठुलै निकै ठुलै रकम चाहिँ म चाहिँ खाएको भनेर अनि गिरिजा प्रसाद कोइराला लगायतका माथि उजुरी परेको थियो। अब त्यो बेलामा चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री त्यो बेलामा हुनुहुन्थेन, भर्खर प्रधानमन्त्रीबाट हट्नु भएको थियो। अनि त्यो छानबिन अनुसन्धान अगाडि बढेर उहाँले पनि बयान गर्नुपर्ने भयो। गिरिजा प्रसाद कोइरालाले अख्तियारले पत्र काट्यो, त्यो पत्र काटेपछि चिरकटो भन्दै चाहिँ कराउनु भएको थियो गिरिजा प्रसाद कोइरालाले। अनि त्यसपछि अख्तियारले उसमा गयो सर्वोच्चमा चाहिँ गएपछि अनि सर्वोच्चमा चाहिँ मतलब यसरी चाहिँ उहाँले पत्र नबुझेको विषयमा त्यहाँ गएपछि त्यो सर्वोच्च अदालतले चाहिँ मतलब त्यो बुझ्नुपर्छ, अनुसन्धानको सिलसिलामा आएको पत्र बुझ्नुपर्छ भनेर भन्यो। अब एउटा कुरा के छ भन्नालाई
होइन, कतिले भन्दैछन् बालेन शाहले स्टन्टबाजी गरे रे, के अरे एमालेको कार्यक्रम नसिद्धिँदै दिउँसै 3-4 बजे नै त्यो के अरे के भन्छ त्यो महानगरले जुन जरिवानाको त्यो चिरकोटो पहिले रेडी भइसकेको थियो रे भन्ने कुरा आइरहेछ, स्टन्टबाजी गरे रे।
होइन भनौँ न त्यो होइन, अब पहिले 2 दिन अगाडि, 3 दिन अगाडि, एक हप्ता अगाडि नै रेडी गरिसकेको थियो अरे भनेर भन्ने कुरा त अब त्यो त भन्नलाई त जे पनि भने भयो।
होइन, बारम्बार बालेन शाहले पनि ओलीसँगै लडाइँ गर्न खोज्न जानु, अनि ओली बा पनि बालेन शाहसँगै लड्न खोज्नु, यो यिन दुईटाको के भयो?
होइन, एउटा कुरा एउटा अलिकति यसो छ, अहिलेसम्म बालेन चाहिँ ओली कहाँ लड्न गएको अथवा एमाले विरुद्ध लड्न गएको, ओलीसँग चाहिँ धुर्रा हान्न गएको, अब चाहिँ बालेन ओलीसँग लड्न भिड्न गएको चाहिँ हामीले चाहिँ देखाएको छैन।
ग्रह दशा मिल्दैन क्या यिन दुईटाको?
बरु चाहिँ एमाले अथवा चाहिँ ओलीजी ओली चाहिँ भिन्न आएको हरेक ठाउँमा देखाएको छौँ, हरेक ठाउँमा, हरेक ठाउँमा।
ओली चाहिँ जानुभयो होइन, बुढो भयो चाहिँ सिंह बलियो भन्ने हो कि क्या?
त्यही त अब जब बालेनले चाहिँ कुनै के चाहिँ एक्सन लिन्छ, कतै कदम चाल्न थाल्छ, त्यही पुगिहाल्छ।
सिंह भाँच्न किन गए?
को पुगिहाल्छ त? ऊ एक्सनमा गइराखेको छ।
अब के त बालेन शाह 1 लाख उठाउनबाट पछि हट्ला नहटाउने, खुट्टा कमाउँछन् कि नै?
ऊ हट्दैन, बालेन पनि बालेन हट्दैन, एमाले पनि तिर्दैन।
हट्दैनन्। बालेन शाह हट्नु पनि हुन्न।
यहाँनिर त्यो टसल रहिरहन्छ, टसल रहिरहन्छ,
अब के हुन्छ त? उता एमाले नटेन, बालेन पनि पछि नहट्ने अवस्था के हुन्छ?
नहट्ने। यो के हुन्छ भन्नलाई पनि यो चाहिँ यो एमालेको लागि चाहिँ यही नै यति सानो कुरा एमालेको लागि ठुलो बदनामीको भाँडो बन्छ, यो मसला बन्छ मात्र।
भोलिका दिन दुर्घटना भयो भने के हुन्छ? कस जिम्मेवारी कसले? हेर्नुहोस् त, फोहोर गर्ने पनि सीमा हुन्छ नि। रक्सीका बोतलहरू रहेछन् नि, होइन?
रक्सी खाएर चाहिँ रक्सी खाएर ती टिल्ल परेर ढलिरहेको मान्छेहरूको फोटो तपाईँहरूले होइन, मैले हेरिरहेको थिएँ त।
रक्सीका बोतल कसले ल्यायो त्यहाँ?
त्यहाँ रक्सी खाएर पुरै भएर चाहिँ बोल्न पनि गाह्रो गाह्रो परिराखेको, शिथिल भएको, रक्सीले टिल्ल भएर बोल्न पनि गर्दै अनि त्यहाँ तपाईँहरूले ल्याउनु भएको थियो नि। अब त्यहाँ चाहिँ म चाहिँ ती बिचैमा मान्छे ढलिरहेको थिएँ।
होइन, 1 लाख उतार्छु भनेको 1 लाख उल्टै जरिवाना हान्ने, त्यो पनि 1 लाख मान्छे उतार्न नसक्नुको कारण के?
होइन, अब छैन
पछिल्लो समय एमाले 1 लाख उतार्छु भने त्यो दम्ब देखाएको, 1 लाख किन उत्रेनन्?
अहिले यसो भइसक्यो। के भयो भन्नलाई भने अहिले पछिल्लो कालमा अहिले सबभन्दा बढी जनताको चाहिँ अलिक घृणाको पात्र बनिसक्नुभयो केपी ओलीजी त एकदम घृणाको पात्र बनिराख्नु भएको छ। वास्तवमा उहाँले चाहिँ उहाँहरूले किन नसोचे हो यो यसरी यस्ता यस्ता कुराहरूमा
अहिले त जनतामा निराशा छाइरहेको छ, चौतर्फी निराशा छ, मिडियादेखि लिएर पत्रकारदेखि लिएर सबैमा निराशा छाएको छ।
छ
अबको अवस्था कतातिर ढल्किन्छ होला?
होइन होइन होइन, यस्तो चाहिँ म चाहिँ हरेक कुराहरूमा उल्टो पाल्टो काम गरेर गइराखेको मैले देखिरहेको छु।
ओली बाले कतातिर जान्छन् होला?
अब उहाँलाई चाहिँ कसैले केही भन्यो त्यसैलाई ठोकिहाल्ने, अब युट्युबरहरूलाई ठोक्ने भनेर भन्न थालेको छन्। युट्युबरहरूलाई, ए युट्युबरहरूले मेरो आलोचना गरे यसलाई ठोक्नु पऱ्यो भनेर अब प्रेस काउन्सिललाई प्रयोग गरिरहेको पनि देखिरहेको छन्। युट्युबरहरूलाई ठोक भनेर भने ठोक्न थालिहाल्छ होइन। अब उतातिर चाहिँ तपाईँको चाहिँ केले उसले ल्यायो, उसले चाहिँ म चाहिँ प्रमाणहरू ल्यायो अरे भनेर त्यो प्रमाण कहाँबाट ल्यायो, त्यसले प्रमाण ल्याउनेलाई नै ठोक। अब त्यो प्रमाण हेर पो भन्नुपर्छ त।
होइन, दुर्गा प्रसाईले ल्याएको प्रमाणलाई तपाईँले कसरी हेर्नुहुन्छ? के त्यो प्रमाण सही हो या गलत हो, क्या चिर्कोट हो कि के हो त्यो?
अब यसो छ, हेर्नु मैले हेरेँ होइन, त्यो चाहिँ कस्तो छ भने हेरेँ त्यो उहाँले ल्याएका प्रमाणहरू।
हेर्नुभयो? के रहेछ?
अब जुन बेलामा चाहिँ म चाहिँ त्यहाँ
साँच्चीकै 3250
जुन बेलामा चाहिँ म चाहिँ एक्जिएटामा त्यो चाहिँ भएको छ, त्यो चाहिँ म चाहिँ कारोबारको चाहिँ म चाहिँ भएको छ कारोबार जुन बेलामा भएको छ त्यो बेलामा अब त्यही बेलामा फेरि केपी ओली चाहिँ म चाहिँ कम्बोडिया गएको चाहिँ सेड्युल देखियो, त्यो पनि देखियो।
कम्बोडियामै हुनुहुन्छ।
अब ती सब कुराहरू हेर्दाखेरिमा अब के पत्याउन नसकिने कुरा पनि पत्याउन पर्ने किसिमको पनि देखिन्छ, फेरि पत्याउनु पर्ने किसिमको पनि देखिराखेको छ। त्यसले गर्दाखेरिमा यस्तो चाहिँ पत्याउनु पर्ने किसिमको चाहिँ जब देखिराखेको छ भने यो त सरकारले त त्यसलाई पो छानबिन गर्ने, त्यसलाई चाहिँ
अहिले प्रहरीले त्यो प्रमाणहरूलाई फेक प्रमाण हो, भ्रामक समाचार फैलायो, अफवाह फैलायो भनेर के पत्रकार अनि के अरे दुर्गा प्रसाईलाई त अहिले हिरासतमा हालिसकेको छ। यसलाई कसरी हेर्नुहुन्छ? अनुसन्धान नगरी त्यो फेक हुन्छ?
अनुसन्धानै नगरिकन भोलिपल्टै पक्रेर लग्यो बा। पहिला त अनुसन्धान पहिला गर्नुपर्छ नि।
अनुसन्धान नगरी फेक हुन्छ त्यो? अनुसन्धान गर्नु पर्ने, पक्राउ गर्नुपर्ने पहिला।
यो त सिधा कुरालाई गरे जस्तो भयो। सिधा कुरालाई पनि पहिला चाहिँ फेकबाट फेक फेक एक घन्टाभित्रबाट फेक फेक। अब यसलाई पनि के छ भन्नालाई पनि अब केही घन्टाभित्रै चाहिँ उसलाई पक्रेर लगिसक्यो, केही घन्टाभित्रै चाहिँ दुर्गा प्रसाईलाई केही घन्टाभित्रै पक्रेर लगिसकेको छ, जबकि चाहिँ अनुसन्धानै सुरु नगरिकन अनुसन्धान पो गर्नुपर्छ त पहिला।
लग्यो
यो चाहिँ मात्रै न्यायिक सिद्धान्तमा के छ भन्नलाई भने पहिला बुझ अनि मात्रै थुन भन्ने छ। बुझ भने पहिला अनुसन्धान सक, तथ्य प्रमाणहरू कलेक्सन गर, अनि त्यसपछि बुझिसकेपछि तथ्य प्रमाणहरू कलेक्सन गरिसकेपछि अनुसन्धान भइसकेपछि अनि एक होइन, यहाँ चाहिँ उल्टो यहाँ उल्टो भइरहेको छ, यहाँ ठ्याक्कै उल्टो भइरहेछ।
होइन, अनुसन्धानतिर किन नलाग्या? किन दबाउनुतिर लाग्या? मुख थुन्न किन लाग्या?
पहिला बुझ अनि थुन भन्ने चाहिँ न्यायिक सिद्धान्तको ठिक उल्टो।
हेर्नुहोस् त, अन्त त रवि के अरे दुर्गा प्रसाईले एमाले पत्ता साफ बनाएर छाड्यो होइन?
अब को चाहिँ पत्ता साफ हुने हो त्यो पनि किन भन्नलाई भनेदेखि नि त्यो कुरा चाहिँ जुन छ कम्बोडियावाला केस, त्यो कुरा चाहिँ यदि चाहिँ सही सत्य निक्ल्यो भने सही सत्य निक्लिन सक्ने पनि सम्भावना त्यहाँ धेरै देखिएको छ।
कम्बोडियाको केसमा त दुर्गा प्रसाईका समर्थकहरूले माइतीघरमा आन्दोलन गरिरहेको छन्।
आन्दोलन
कम्बोडिया केसमा चाहिँ छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ भनिरहेछन्।
हो, यो छानबिन आयोगै बन्नुपर्छ, यो त आयोगै बन्नुपर्छ, यसमा त हो आवश्यकता छ, यसमा त छानबिन आयोगै बन्नुपर्छ।
छानबिन आयोगै बन्नुपर्ने हो, आवश्यकता हो।
यो ठुलो कुरा हो, यो निकै ठुलो कुरो। यो चाहिँ 32.5 अरबको मात्रै कुरा छैन, के छ?
अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले राजीनामा दिएर छानबिन समिति बनाउनु पर्छ भन्ने कुरा आयो।
छानबिन आयोगै बनाउनुपर्छ, आयोग बनाउनुपर्छ। यो आयोगै बनाउनु पर्ने केस हो यो चान्चुने केस होइन। यहाँ त चाहिँ जे कुरालाई पनि के छ भन्नालाई पनि जसले चाहिँ म चाहिँ त्यो सत्य तथ्य प्रमाणहरू ल्यायो त्यसैमाथि चाहिँ त्यसैले यहाँको अनि त्यहाँबाट चाहिँ प्रमाणहरू चाहिँ म चाहिँ अनुसन्धान नगर्ने
के त दुई तिहाईको सरकारले प्रधानमन्त्री ओली नै छानबिन गर्नको लागि आयोग बनाउला? हामी विश्वास गर्ने पत्याउने?
बनाउँदैन, बनाउँदैन, बनाउँदैन। किनभने उनीहरू उल्टो पाल्टो कामै गरिरहेका छन्। उल्टो पाल्टो काम गरेर सिधा कुरामा पनि त्यही देखियो। सिधा कुरामा पनि पहिले पहिले फेक भन्न थालिहाले, अनुसन्धानै गरिएन, अनुसन्धानै गरिएन नि।
दुर्गा प्रसाईका समर्थकले के भन्दैछन्, यदि ओलीजीले राजीनामा दिएर चाहिँ कानुनलाई नसकाउने हो भनेर जुन छानबिन समिति नबनाउने भने हामी पेटीकोट लगाएर सिंहदरबार घेर्छौँ, बालुवाटार घेर्छौँ भनेर अराजक मचाइरहनु भएको छ।
अराजक भन्दा पनि यो चाहिँ जनताकै भोइस हो हुन त, यसलाई जनताकै आवाज हो।
जनताको आवाज।
अराजकता भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ अलिकति विध्वंसात्मक हिंसात्मक भएर गयो भने त्यो अराजकता हुन्छ। आवाज निकाल्नलाई त अराजक भन्न मिलेन। आवाज पनि अब चाहिँ मतलब यो माग गर्नु, यो होइन, यो चाहिँ सरकारलाई दबाब दिनु, यो माग गर्नु, आवाज निकाल्नु, सरकारको अगाडि चाहिँ गुनासो गर्नु, उजुरी गर्नु होइन, सरकारको अगाडि चाहिँ गएर चाहिँ मतलब यो हुनु पर्यो भनेर आवाज निकालेकोलाई अराजकता भन्नु हुँदैन। त्यो चाहिँ अराजकता भन्दा गल्ती हुन जान्छ। त्यो चाहिँ वास्तवमा चाहिँ के छ भने जनताले त्यो गर्ने नै हो, गर्नै पर्छ।
दुर्गा प्रसाईका समर्थकको माग के छ? दुर्गा प्रसाईलाई हस्पिटलमा लानु पर्यो, दुर्गा प्रसाईको स्वास्थ्य अवस्था के छ जानकारी दिनु पर्यो भन्ने कुरा गरिरहेछ।
एकदम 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 उसलाई ओ क्यान्सर पीडित हुन्, हो क्यान्सर पीडित हुन्, क्यान्सर पीडित हुन् एउटा मानवीयताको हिसाबले पनि मानवीय
उनी एक क्यान्सर पीडित पनि हुन्थे। उनले दुर्गा प्रसाईले केही दिन अगाडि रगत पनि छातेका थिए अरे, उनका समर्थकहरूले भन्दै थिए आज माइतीघरमा के हो भित्र नै के अरे दुर्गा प्रसाईलाई कतै सडाउने खेल त गरिएको छैन, पत्ता साफ बनाउने सिद्ध्याउने खेल त गर्दै छैन, कतै शङ्का अपशङ्का उठ्न थालिसकेका छन्, सडकमा कुरा चलिसक्यो, हल्ला चलिसक्यो।
हो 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 यो सुने मैले सुने हो हो यो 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 मैले सुने यो कुरा, यो चाहिँ उनी क्यान्सर पीडित हुन्, क्यान्सर पीडित हुन् र अब चाहिँ यस्ता व्यक्तिलाई, यस्ता क्यान्सर पीडित छन्, दीर्घ रोगी छन्, ठुलो रोगी छन्, एउटा ठुलो रोग हो नि त यो त क्यान्सर हुन त।
तर दुर्गा प्रसाईले भने क्यान्सर पीडित रोगी बिरामी छु भने पनि थुतुनो त जोगाउनु पर्थ्यो होला नि। अनि जे पाए त्यही के अरे प्रमाणहरू छ भन्दै देखाउँदै हिँड्दै गर्न भएन नि, सम्बन्धित ठाउँमा देखाउनु पर्यो।
होइन, देखाएकै यो कुरा त यसो छ हेर्नुहोस्, यो कुरा त आजको होइन, मैले चाहिँ हेरेको, मैले नै चाहिँ मतलब के छ भनेदेखि एउटा चाहिँ समथिङ वाच के भन्ने एउटा विदेशी चाहिँ मतलब उसले नै ल्याएको थियो। यो कम्बोडियाको केस छ नि, त्यो आज आएको होइन, यो त चाहिँ अहिले दुर्गा प्रसाईले ल्याएपछि चाहिँ यो यत्रो ठुलो हङ्गामा भयो। यो त मैले चाहिँ 3 वर्ष अगाडि नै यो केस चाहिँ नि ल्याएको थियो, एउटा चाहिँ ठुलै संस्थाले, एउटा मिडिया के समथिङ वाच भन्नेले ल्याएको हो। त्यो ल्याएको कुरा त मैले चाहिँ हेरेँ है, हेरिसकेपछि सरकारलाई नै पठाइदिएको मैले, ल मैले नै पठाइदिएँ यो कुरा चाहिँ के हो, यो यस्तो आयो भनेर। यो त विदेशी मिडियामा आएको, 3 वर्ष अगाडि मैले हेरेँ, 3 वर्ष अगाडि मैले हेरेको, मैले हेरेँ यही केस, यो कम्बोडियावाला केस, यो केस
विदेश 3 वर्ष अगाडि नै हेर्नुभयो के त नेपालका मिडियाहरूलाई त दाब्ने अचेट्ने घाँटी इमेट्ने काम त गरियो, कि विदेशी च्यानलहरूलाई चाहिँ के किन छोड्यो?
त्यही त। अनि अस्ति पनि तपाईँको के छ भने दुर्गा प्रसाईको चाहिँ मतलब दुर्गा प्रसाईले त्यो पेस गरिरहँदाखेरिमा मैले त्यस्तै भोलिपल्ट हो कि त्यही दिन पनि एउटा चाहिँ विदेशी टेलिभिजनमा आएको, म त त्यो तपाईँलाई अहिले हालिदिन सक्छु, विदेशी टेलिभिजनमा बोलिरहेको थिएँ यही कुरा। त्यो चाहिँ म चाहिँ अब केपी ओलीको चाहिँ दुईवटा कुरा भनेको थिएँ। केपी ओलीको चाहिँ एउटा यो एक्जियाटामा चाहिँ 32.5 अरब भनौँ न, 21 करोड डलरको केस एउटा, र अर्को पनि एउटा चाहिँ म चाहिँ गरेर दुईवटा चाहिँ केसको बारेमा, दुईवटा विषयको बारेमा चाहिँ म चाहिँ एउटा टेलिभिजनले बोलिरहेको थियो। त्यो चाहिँ त्यही दुर्गा प्रसाईले पेस गरेको अघिल्लो दिन हो कि त्यही दिन हो कि अथवा मैले चाहिँ जोस हेरेँ, त्यो मसँग छ, म तपाईँलाई गरिदिन सक्छु, तपाईँलाई मोबाइल अहिले हालिदिन सक्छु।
अबको एजेन्डा के होला त दुर्गा प्रसाईको? अब कतातिर ढल्केला नि त? उनले भन्दै थिए मङ्सिर 7 गते यो पत्ता साफ गर्छौँ, यो भ्रष्टहरूलाई लखेट्छौँ भन्दै थिए।
हजुर,
उल्टै आफै गोलीबालाई नङ्ग्याउँछु भन्दा आफै नाङ्गिएर खोरभित्र पसे।
अब नाङ्गे कि नाङ्गेनन् भन्ने कुरा चाहिँ पछि अब थाहा हुन्छ होइन। किन भन्नाले हुन त यहाँ यसो छ हेर्नुहोस् कस्तो छ भन्नाले तथ्य प्रमाण ल्यायो ल्याएर जाग्ने, त्यहाँ ल्याएर सक्ने त्यसैलाई लखेट्ने, किनभने सिधा कुराको डार्क फाइलमा त्यही गरे, अनुसन्धानै गरेनन् त्यहाँ, अनुसन्धानै नगरिकन एउटा बयानको भरमा सट्ट चाहिँ टाकटुक पारेर ठेलिदिइहाले होइन। अब त्यस्तै गर्ने होला।
अब यो जुन यता कम्बोडिया काण्डको दुर्गा प्रसाईले त छताछुल्लो बढाइदिनु, अनि मङ्सिर 7 गतेको कार्यक्रम थियो, जुन कमान्डर थिए उनी मुनि के अरे उता कम्बोडियातिर लाग्न धमाधम लाग्न थाले।
राजा हो, उनी पनि हो उनी कम्बोडिया हो कमान्डरै गए।
यसमा केही भित्र कालो त छ होइन?
देखियो, किन भन्नालाई भनेदेखि कमान्डरै भोलिपल्टको कार्यक्रम छ, कमान्डर त्यो आयोजना गर्ने कमान्डर, त्यही त कमान्डर,
त्यस्तो कमान्डरै उठ्नुपर्ने, भाग्नुपर्ने त्यस्तो आपत के आइपर्यो होला?
त्यही त त्यो त्यही हो, त्यही इमर्जेन्सी त्यही भयो। दुर्गा प्रसादले ल्याइहाल्यो यसलाई चाहिँ मतलब अब यसले हो होला कहाँ पुग्ने हो, यसलाई तुरुन्तै सामसुम पार्नु पऱ्यो, मिलाउनु पऱ्यो भनेरै हो। अब त्यही गएको पनि त हुनसक्छ, त्यो पनि हुनसक्छ नि त, त्यो पनि हुनसक्ने सम्भावना त प्रष्टै देखियो। किनभने काग कराउनु पिना हराउनु भने जस्तै पनि भयो यहाँ त भयो।
भयो, देखियो।
त्यसले गर्दाखेरिमा यो सम्भावना पनि अब चाहिँ मतलब के छ भन्दा भने अब यो दुर्गा प्रसादले प्रमाणै देखाइरहेछ, प्रमाणै देखाइरहेछ। अब प्रमाण चाहिँ नि नहेर्ने, त्यो प्रमाणको चाहिँ मतलब केलाउन त्यसले नलाग्ने
प्रतिपक्षमा रहनुभएका राप्रपाका सांसद ज्ञानेन्द्र शाहले त के भन्नुभयो, ओलीबालाई हतकटी लाएर चाहिँ छानबिन गर्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन। हतकडी भन्ने कुरा त बेग्लै कुरा भयो, तर आयोग चाहिँ बनाउनुपर्छ।
आयोगबाट छानबिन त गर्नैपर्छ, छोड्नुहुन्न।
आयोग चाहिँ चाहिन्छ, आयोग चाहिँ चाहिन्छ, आयोगै बनाउनुपर्छ। यत्रो ठुलो चाहिँ काण्डमा त आयोग चाहियो के हो। आयोग चाहिँ एकदम नभई भएन। आयोग चाहिँ वास्तवमा यो चाहिँ जरुरी छ। यो हामी पनि माग गर्छौँ, हामी सम्पूर्ण होल जनता माग गर्छौँ, हामी होल जनताले नै माग गरिरहेका छ।
के साँच्ची अब यो देशमा राम्रो काम गर्ने युवाहरूलाई, स्वतन्त्र युवाहरूलाई अगाडि बढ्न कसैलाई पनि दिने होइन?
नदिने, नदिने, अब बालेनलाई नदिने हो।
हेर्नुहोस् त, बालेनको त अहिले हुँदा हुँदा सर्टिफिकेट नै नक्कली सर्टिफिकेट हो भने सुकुम्बासीहरूले हुकुम मचाइरहेका छन्।
र अब सर्टिफिकेट नक्कली जसलाई चाहिँ मतलब यो के छ भने 3.5 लाखको मासिक चाहिँ त्यत्रो चाहिँ मतलब 3.5 लाखको चाहिँ छोडेर त्यत्रो कम्पनीले, त्यत्रो ठुलो कम्पनीले उनलाई चाहिँ त्यत्रो जब दिएको, त्यसै दिन्छ, त्यसै दिन्छ होइन, चाहिँ मतलब त्यसै चाहिँ मतलब त्यो डिजर्भ गर्नेलाई पो दिन्छ होइन, त्यो हेरेर दिन्छ, उनीहरूले कति बुझेर दिन्छ नि, त्यतिकै दिन्छ। त्यत्रो ठुलो जब महिनाको चाहिँ मासिक चाहिँ 3.5 लाखको चाहिँ त्यत्रो जुन दिइराखेको थियो त्यो छोडेर यहाँ नोमिनेसन फाइल गर्न आउनुभएको, त्यो नोमिनेसन फाइल गर्नुभन्दा अगाडि उहाँलाई अनि चाहिँ अब एउटा
खास किन भन्दैछन् होला त बालेनको नक्कली सर्टिफिकेट छ भनेर किन हल्ला चलाइरहेछन् त?
होइन
गर्न खोज्यो के यी सुकुम्बासीहरूले?
बालेनलाई सिद्ध्याउनु पर्ने भएको हुनाले, सिद्ध्याउनै पर्ने भएको हुनाले बालेनहरू यसरी नयाँ सिद्ध्याउनै पर्ने, नयाँ आएकालाई सिद्ध्याउनै पर्ने।
बालेनलाई सिद्ध्याउनै पर्छ होइन?
तपाईँको सागर ढकाललाई त्यहाँ अब
के छ यसमा? यी सुकुम्बासीहरूलाई कसैले चलाएको छ होला, कसैले घुसपेट गरेको होला, यिनीहरूलाई पनि यत्तिकै त उफ्रिरहेको छैनन् होला यिनीहरू सुकुम्बासीहरू।
होइन, यो चाहिँ त्यसको पछाडि को छ भने
कतिले भन्दैछन् वास्तविक सुकुम्बासी त सडकमा बेच्दैछ, मकै बेच्दैछ, मकै पोल्दैछ, त्यहाँ त हुकुमबासीहरू बसेका छन्।
हो एकदम हुकुमबासी त्यहाँ भएका चाहिँ व्यक्तिहरूका चाहिँ कतिपय पत्रकारहरूले, खोजी पत्रकारहरूले त्यहीँ गएर तिनीहरूका त्यो सुकुम्बासीहरूको 4 तलाको घर बिल्डिङ चाहिँ भव्य बिल्डिङहरूको चाहिँ फोटो ल्याएर समाचारै बनाएको छ। त्यहाँका चाहिँ 101 चाहिँ कसैको चाहिँ उहाँ अमेरिकामा, कसैको चाहिँ अस्ट्रेलियामा छोरा बुहारीहरू उतातिर चाहिँ राम्रै चाहिँ व्यवस्था पनि सेटल भएका छोरा बुहारीहरू त्यो अब ती सुकुम्बासीहरू एक एकको चाहिँ लिएर आएको थियो।
हो
अब भनेपछि त अब तिनीहरूलाई चाहिँ म चाहिँ उचाल्ने, तिनीहरूलाई पुठ दिने, तिनीहरूलाई चाहिँ ब्याक फोर्समा चाहिँ को छ त, अब को छ देखिहाल्यो के छ भने एमाले नै देखियो, फेरि त्यसमा पनि एमाले नै देखियो,
हो होइन, जुन ठाउँमा पनि ओलीबालाई नगर्नु है नगर्नु भने त्यही गर्नु है गर्नु भन्ने, नगर्नु है भने उटपट्याङ नगर्नु भने त्यही उटपट्याङ गर्नुपर्ने होइन।
त्यही त देखियो नि त होइन, त्यही त एकदम
ओलीबालाई के भएको छ? हिजोका दिनमा ओलीबा I love you, KP Oli I love you भन्ने त्यति धेरै माया प्रेम सम्मान पाएको एउटा देशप्रेमी, राष्ट्रप्रेमी, राष्ट्रभक्ति नेता एउटा त्यो सम्मान पाएको, आज यति धेरै बदनाम किन खेप्नु पर्यो होइन?
भने अहिले मान्छे आज त्यही त अचम्मै के लागिरहेको हो किन भन्नाले पनि देखिने।
किन जाने जाने त्यही खाल्डोमा पस्या
अब मङ्सिर 7 गतेको चाहिँ कार्यक्रम गर्ने भन्ने घोषणा 3 हप्ता अगाडि गरेको थियो दुर्गा प्रसाईले।
हो? अनि फेरि सिङ जुधाउनु त्यही जानु पर्यो
ती त सिंह जुदाउँदै सिँगौरी खेल्दै त्यहाँ चाहिँ एमाले आउने हो। 7 गते, अरू गते छैन, 8 गते छैन, 9 गते छैन, अरू गते छ नि त, 6 गते गरे नि हुन्छ, 7 गते जति गरे गरे नि हुन्छ नि।
हो। भोलिको दिन 8 गते 9 गते अरू दिन पनि आउने होला
त्यो त उसले त 3 हप्ता अगाडि घोषणा गरे हो नि।
हो।
3 हप्ता अगाडि घोषणा गरेको कार्यक्रममा धुर्र हान्दै चाहिँ एमाले गएको होइन। तपाईँको चाहिँ के छ भने बालेनले त्यहाँ चाहिँ मतलब न्यु रोडमा चाहिँ पेटी विस्तार गरेर लाग्यो भनेर त्यहाँ हान्ने गयो होइन। तपाईँको चाहिँ के छ भन्नालाई पनि सडक विभागलाई चाहिँ दबाब दियो, सडक विभागलाई दबाब दियो। यहाँ चाहिँ म चाहिँ कलङ्कीदेखि महाराजगञ्जसम्मको चाहिँ रोड निर्माण भएन, 12 वर्षदेखि बजेट छुट्याएको छ, ठेक्कापट्टा भएको छ, तर काम भएन भनेर प्रश्न उठाएर भनेर त्यही धुर्र हान्न गएको होइन, त्यही धुर्र हान्न। अब त्यो सडक विभागको चाहिँ गेट अगाडि 2 ट्रक धुलो खसालिदिएको भनेर ती चाहिँ पनि एमाले धुर्र हान्न गइरहेछ। भनेपछि अब खोइ एमाले त के हो पनि
अब नयाँ युवाहरू बालेन, गोपी हर्क, रवि जस्ता युवाहरूलाई देखा पर्न दिँदै दिँदैन यिनीहरूले है।
नदिने नै हो। अहिले रविलाई पनि
साँच्चै यिनीहरूले नदिनु कारण के?
होइन, यिनीहरू आएपछि त यिनीहरूले रजगज जुन थियो, रजाइ जुन थियो, यिनीहरूको साम्राज्य त्यहाँ असर पर्ने भयो। नयाँ आएपछि उनीहरूको रजगजमा हालिमुहालीमा असर पर्ने भयो, उनीहरूको साम्राज्यमा असर पर्ने भयो। यिनीहरू के
उनीहरूको साम्राज्यमा असर पर्छ, त्यो कारणले भयो भने यिनीहरू तर्सेका डरा
हो, ठ्याक्कै त्यही हो, तर्सेकै हो, तर्सेकै हो।
होइन। रविलाई करिब 1.5 महिनाभन्दा बढी हुन थालिसक्यो, 2 महिना पुग्न
अब यस्तो नै हुन्छ त, यस्तो नै हुन्छ त। एउटा चाहिँ म चाहिँ सहकारीको केस छानबिन गर्नलाई 7 दिन पनि लाग्दैन, 7 घन्टामा सकिन्छ, 7 घन्टामा सकिन्छ।
सकिन्छ। किन राखिरह, किन त्यहाँ थुनामा राखिरह, नौटुङ्गे किन गरे?
राख्ने उसलाई उसलाई हेर्नुहोस्, मैले
अहिले त झन् हुँदा हुँदा रवि लामिछानेले चेक काटेर कहाँ 2 दर्जन 3 दर्जन काटेर लोन तिर्नलाई गरे, कतिले भन्दैछन् यिनी सबै फेक हुन् भन्दैछन्, कान्तिपुरले निकालेका सब फेक प्रमाण हुन् रे।
चेक त त्यो अब कम्पनी, अब कम्पनीमा काम गर्दाखेरिमा मैले पनि अब
हेर्नुहोस् त, हिजोका दिनमा गृहमन्त्री रवि हुँदाखेरि, प्रचण्डको सरकार हुँदाखेरि त्यही आइजिपी बसन्त कुँवरले रवि लामिछाने कुनै त्यस्तो केही छैन, अलिअलि कता कता रिपोर्ट पऱ्यो त्यस्तो केही छैन भने आज किन ठेलीका ठेली के अरे त्यो चेकहरू निकालिरहेछ?
होइन, अब होइन, यो अब चेककै कुरा गर्ने हो भने त्यो चेक चाहिँ म चाहिँ के छ भन्नलाई भने मेरो पनि दुईवटा कम्पनी छ भनौँ न।
खास यो गर्न खोजेको के हो?
एउटा अब एउटा चाहिँ म चाहिँ हेटौँडामा पनि अब चाहिँ रेडियो सरोवर चलिरहेको छ, त्यसको अध्यक्ष म हुँ, त्यसको चाहिँ कम्पनीको अध्यक्ष पनि मै हुँ, कम्पनीको अध्यक्ष पनि मै हुँ। अब त्यो कम्पनीमा अब कतिपय कुराहरू हुन्छ नि त। अब चाहिँ म चाहिँ के छ भने म त यहाँ बढी काठमाडौँ बस्छु, बढी काठमाडौँ बस्ने भएपछि त्यहाँ चाहिँ काम नरोकियोस् भनेर चेकमा सही गरेर छोडेर पनि आउँछु म। अब एउटा कुरा के छ भने त्यो त कम्पनीभित्रको हाम्रो चाहिँ कम्पनीभित्रको कारोबारको लागि चेक त्यो त हो नि।
होइन, रवि लामिछानेले यदि मुद्दै चलाउने कम्पनी ऐनमा चलाउनु भन्ने कुरा आइरहेछ,
हो, मैले भन्न खोजेँ नि त्यही हो। त्यो त जसरी चाहिँ मेरो कम्पनीमा के गडबड गर्यो भनेदेखि त मैले कम्पनी ऐन अनुसार पो चाहिँ जानुपर्छ त।
मुद्दा खेप्नु पर्ने
त्यो केस नै कम्पनी ऐन अनुसार चल्छ।
हो, चल्नुपर्ने।
त्यो कम्पनीभित्रको कारोबारमा गडबड गरेको बापतमा चाहिँ केस त कम्पनी ऐन अनुसार हुन्छ। मेरो दुईवटा कम्पनी छ, रेडियो सर्भर हेटौँडामा रेडियो सर्भर चलिरहेको छ, त्यसको अध्यक्ष म हो। त्यो जुन कम्पनी हो त्यो कम्पनीको चाहिँ ऊ पनि मै हो त्यसको। अब चाहिँ के अरे त्यो रेडियो सर्भर।
अब के हुन्छ होला त रवि लामिछानेलाई जो काठमाडौँ ल्याउँदैछ, आज साँझसम्म ल्याइ पुर्याउँछ भन्ने कुरा हल्ला चलिरहेछ
अब हेर्नुहोस्, अब यसको बारेमा होइन गर्ने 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 गर्छन् होइन गर्छन् यिनीहरूले।
होइन? रविलाई चाहिँ कहिले भैरवा, कहिले कास्की, कहिले पोखरा, कहिले बारा, कहिले चितवन, कति जिल्ला चाहिँ घुमाउँछ होला रविलाई?
अब तपाईँको के छ भन्नलाई भने त्यो आजभन्दा कति वर्ष अगाडि दरबार हत्याकाण्डको केस छैन, दरबार हत्याकाण्डको केस त्यो पनि लगाइदिनु सक्छ। अब लगाउँदै लगाउँदै लगाउँदै
होइन, दरबार हत्याकाण्ड कसरी जोडिन्छ रवि लामिछानेमा?
होइन, अब लगाउने नि उसलाई जसरी नि जाने भनेपछि त त्यहाँसम्म केही नपाए त्यो पनि लगाइदिन्छ, सबै खोजेर केही नभेटाए त्यो पनि लगाइदिन्छ। दरबार हत्याकाण्डको केस
यसरी झुट्टा प्रमाणहरूलाई आधार बनाएर झुटो आरोपमा यसरी सबै नेपाली युवालाई थुन्दै जाने भने देशको अवस्था के भन्छ होला भोलि?
देशको अवस्थाको बारेमा त अब यिनीहरूले चिन्ता गरेको छ र तपाईँले पनि चिन्ता गरिरहनु भएको छ। तपाईँले यिनीहरूलाई चिन्तै छैन, उनीहरूलाई चिन्तै छैन।
यिनीहरूलाई चिन्तै छैन यी सत्तामा भएकाहरूलाई।
उनीहरूलाई त चाहिँ मजाले कहाँ कहाँ चाहिँ जम्मा गर्ने, कता जम्मा गर्ने। तपाईँको चाहिँ प्रकाण्ड भन्ने एकजना हुनुहुन्छ प्रचण्डसँग, उहाँहरूको चाहिँ जनयुद्धभरि सबभन्दा बढी चाहिँ खटेको
हेर्नुहोस् त, हिजोका दिनमा गणतन्त्र लोकतन्त्र ल्याउनुपर्छ भनेर गणतन्त्र लोकतन्त्रको लागि 10 वर्ष जनयुद्ध गर्यो प्रचण्डले।
गरेका।
अहिले त्यही प्रचण्ड यही सरकार विरुद्ध र यही सत्ता विरुद्ध सडकमा उत्रिएका छन्।
अहिले त्यही त, अहिले प्रकाण्डले चाहिँ प्रकाण्डले भन्नुभयो, प्रकाण्डले भनिराख्नु भएको छ। प्रकाण्डले चाहिँ उहाँ चाहिँ उसमा युएईमा प्रचण्डको चाहिँ 41 अरब छ भनेर प्रकाण्ड बोलिराख्नु भएको छ। प्रकाण्ड भनेको उहाँको खास मान्छे, प्रचण्डको आफ्नै खास मान्छे, जनयुद्धमा चाहिँ भिडेको मान्छे प्रकाण्ड भन्नेको चाहिँ उहाँले बोलिराख्नु भएको छ युएईमा प्रचण्डको 41 अरब छ भनेर। त्यति मात्र होइन, तपाईँको चाहिँ उहाँको अर्को पनि खबर छ, उहाँ चाहिँ स्विस ब्याङ्कमै चाहिँ राखेका कुराहरू पनि उसमा चाहिँ के अरे 2010 को सन् 2010 को हिन्दुस्तान टाइम्समा त मैले समाचारै पढेको थिएँ। भनेपछि अब यहाँ त यसो छ नि त, देशको चिन्ता त तपाईँले गरिराख्नु भएको छ।
जीबी राईलाई खोज्न चाहिँ चाहेन, तर रविलाई लखटेको लखेटे किन?
चाहेन कहाँ जीबीलाई त तपाईँको चाहिँ के छ भन्नाले भने बिचैमा पछि भगाएको पनि रहेछ, यही सरकारले।
जीबीलाई खोज्न नचाहनुको कारण के हो?
योभन्दा अघिल्लो सरकारले त्यो बेलामा गृहमन्त्री नारायण श्रेष्ठ रहेछ, मैले हेरेँ भगाएर छ। उनलाई चाहिँ म चाहिँ त्यो चाहिँ उ गरेको, उनलाई प्रतिबन्ध लगाएको चाहिँ रोकिएको, त्यो पासपोर्ट चाहिँ रोकिराखेको पासपोर्ट प्रतिबन्ध लगाएको पासपोर्टलाई फुकुवा गरेर अनि उसलाई भगाएर ऊ भागिसकेपछि फेरि रोका गरेर हेर्छ, त्यो मैले हेरेँ। भनेपछि यिनीहरू चाहिँ मिलिजुलिकन चाहिँ जीबीलाई चाहिँ भगाएर चाहिँ यिनीहरूले भगाएको देखेँ मैले।
अब के त सहकारीको पीडितको आवाज, सहकारीको मुद्दा कसले हेरिदिने?
अब यो
मेन ठग अहिलेको देशकै सबैभन्दा ठुलो सहकारी ठग रविलाई बनाएर फनफनी घुमाइरहेछ।
रविलाई बनाउने, जब कि यहाँ त चाहिँ के छ भने अहिले हामीलाई
तर सहकारी पीडितहरूले नै भन्दैछन् रविले ठगेको छैन।
भनेर पीडित अध्यक्ष बोलिरहेछ, पीडित सङ्घर्ष समिति, सहकारी पीडित सङ्घर्ष समितिको अध्यक्षले बोलिरहेछ, हामीसँगै बोलेको त्यो भिडियो मसँग छ, उसले भनेको, उसले चाहिँ हामीसँगै हाम्रै अगाडि बोलेको, सहकारी पीडित सङ्घर्ष समितिको उसले भनिरहेछ।
हो हो।
र हामीले रविलाई कहिले आरोप लगाएको छैन, रविलाई भनेकै छैन, भन्दै नभनेको यहाँ यत्रो चाहिँ म चाहिँ यहाँ 2.75 खरब 2.75 खरब यहाँ चाहिँ भन्छ नि अपचलन भएको छ, हिनामिना भएको छ, यत्रो चाहिँ मतलब घोटाला भएको छ, 2.75 खरब। अनि त्यहाँबाट चाहिँ यिनीहरू चाहिँ मुख्य मुख्य चाहिँ मुख्य मुख्य ठुल्ठुलो
अब न्यायको लागि कहाँ जाने त नेपाली जनता?
न्याय पाइँदैन यहाँ।
कहाँ जाने?
नेपाली जनताले
रविले न्याय माग्न कहाँ जाने?
पाइँदैन यहाँ, न्याय पाइँदैन, पाइँदैन यहाँ न्याय पाइँदैन।
पाइँदैन।
न्याय
तर कानुनी राज्य भन्छ नि नेपाललाई।
कानुन बिचरा रोएर बसिरहेको छ, अब यहाँ न्याय पाइँदैन। कानुन यहाँ चाहिँ कानुन त अब चाहिँ ठुला बडालाई चाहिँ ऊ भइरहेको छ चैन, सानालाई ऐन, ठुला बडालाई चैन भइरहेको छ, सानालाई ऐन, ऐन चाहिँ सानालाई, ठुलालाई चैन, त्यही भइरहेको छ।
सानोलाई पनि ठुलालाई चाहिँ मस्ती छ, रमाइलो छ।
यहाँ त नेपालमा न्याय पाउने सम्भावना त न्यून छ।
अब ठिक छ, अब उसो त हामी अन्तिममा छौँ। बालेन शाहको जुन सुकुम्बासीले नक्कली सर्टिफिकेटको जुन हो हल्ला मचाइरहेका छन्, के यदि साँच्चीकै नक्कली सर्टिफिकेट रहेछ भने बालेन शाहलाई पकड्ने फेरि जेलभित्र कोच्ने काम गर्छ कि गर्दैन सरकारले?
अब त्यही गर्नलाई यो चाहिँ हल्ला मच्चा होला जस्तो लाग्छ मलाई, किनभने अब यस्तै न्यु खोज्दै हल्ला चलाउने अनि लगाएर थुनिदिने अनि अनुसन्धान गर्ने भने
ए उता ए हल्ला चलिसक्यो, अब फेरि अनुसन्धान गर्छु भन्दै यस्तै रविलाई त्यो 4 जिल्ला 5 जिल्ला घुमाए जस्तै बालेनलाई पनि कहिले कुन नगरपालिका कहिले कुन के अरे त्यता घुमाउने।
र गरे जस्तै घुमाउने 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 उसलाई पनि चाहिँ भन्छ नि यस्तै यस्तै न्यु पारेर भने उसलाई पनि थुन्न सक्छन्। किन भन्नलाई भनेदेखि
के भन्नुहुन्छ नेपाली जनतालाई? ए हेर्नुहोस् त, स्वतन्त्र युवालाई कसैलाई माथि उठ्न दिन्नन्।
हो त होइन,
अब के भन्नुहुन्छ नेपाली जनता उठ्नुपर्ने आवश्यकता देख्नुहुन्न?
नेपाली जनताले बुझ्नु पर्यो। नेपाली जनता पनि के छ भन्नलाई भने यहाँ चाहिँ पार्टीका झोलेहरूको कुरा सुनेर चाहिँ म चाहिँ भ्रमित हुनु भएन, भ्रमित हुनु भएन, भ्रममा पर्नु भएन। चाहिँ म चाहिँ अलि तथ्यबाट सत्य निकालेर चाहिँ बुझ्नु पर्यो, यथार्थ बुझ्नु पर्यो। यिनीहरूका चाहिँ म चाहिँ भ्रमजाललाई चाहिँ चिर्नु पर्यो, जनता आफै जाग्नु पर्यो। यो चाहिँ नेपाली जनताको नि कमजोरी के छ भने होलाबाट धारणा बनाउने र लय लयमा कुद्ने हामी नेपाली जनता छौँ। त्यसलाई
के त अब बालेनको जुन सर्टिफिकेट नक्कली छ भन्दै गर्दा बालेनले पनि एक्सन लिएला नि होइन, आफ्नो सर्टिफिकेट देखाउला नि देखाउन चेक अब भेरिफाई त गर्नुपर्ने होला
होइन, ठाउँमा त देखाउनु पर्यो, ठाउँमा किन नहुनु।
इन्डियामा जानु पर्ला, इन्डियामा होला कि नै चेक?
अब चाहिँ उनको चाहिँ नक्कली होइन, उनको सक्कली हो होइन।
इन्डिया लान्छ।
अब यिनीहरूले जे पनि गर्ने भए वास्तवमा लानै पर्दैन नि, एउटा त्यो व्यक्तिलाई अभियुक्तलाई लानुपर्छ र लानु पर्दैन।
होइन? रविलाई फनफन घुमाए बालेनलाई किन घुमाउँदैन भन्न सक्दैन?
घुमाउँछन् यिनीहरूले, घुमाउँछन् यिनीहरूले,
अनि बालेनलाई पनि इन्डिया लिन किन नसक्ने?
होइन, गर्छन् गर्छन्, त्यही नियमले यता घुमाउने उता घुमाउने, उता रुवाउने उता जाग्ने, उसलाई चाहिँ ह्यारेस गर्ने, मनोबल गिराउने गर्छन् गर्छन् गर्छन्, त्यो गर्छन्, गर्नेवाला छ।
मनोबल गिराउने जसरी भए पनि गिराउनै खर्ने, खसाउनै पर्ने।
न्याक्ने फसाइदिने फसाइदिने। अब रविको बारेमा त मैले तपाईँसँग एकचोटि भनेको छु, 2.5 महिना अगाडि हामी त्यहाँ बसिरहेको थियौँ, पुरानो बानेश्वरको कुमारी कम्प्लेक्स स्क्वायरमा, ओपन स्क्वायरमा बसिरहेको थियौँ। हामी बिहानको 8 बजेको समय थियो, हामी सबैजना बसिरहेको थियौँ। दुईजना मान्छे सरासर आउनुभयो, एकजनाले भन्नुभयो ओहो नेपाली काङ्ग्रेसको ठुलो हस्ती, ठुलो हस्ती पो आउनुभयो भनेर भनिरहेको थिएँ। अनि त्यो ठुलो हस्ती हाम्रो अगाडि आएर उभिनुभयो। त्यो बेला रविको कुरा चलिरहेको थियो। उहाँले के भन्नु, रविको कुरा अब सिद्धियो, टुङ्ग्यो, उसलाई के गर्ने भन्ने कुराहरूको बारेमा सब तयार भइसकेको छ, बुझ्नुहोस्। अब यहाँ चाहिँ उसको कुरा छोड्नुहोस् अब, किनभने उसको बारेमा उसलाई के गर्ने कसो गर्ने कहाँ भन्ने कुरा पुरा तयारी भइसकेको छ, कार्ययोजना बनिसकेको छ। अब तपाईँहरू सिन मात्र हेर्नुहोस्, अब हेर्दै जानु के के हुन्छ, अब हेर्दै जानु, सिन मात्र हेर्नुहोस्।
रविलाई फसाउनको लागि पहिलेदेखि नै ग्रान्ड डिजाइन बुनिएको थियो, बनाएको थियो।
अब तयार भइसकेको छ, त्यो अब जाकियो, 7-8 वर्षलाई गयो, त्यो जाकिन्छ, त्यो जाकिन्छ, गयो चाहिँ हेर्दै जानु होला, हेर्दै जानु होला। अब रविको बारेमा हेरे मात्रै पुग्छ। अब
ठिक छ सर, ठिक छ। उसो त हामी अन्तिममा छौँ। अब अन्तिम विकल्प के त जनताको?
जनताले
जनताको आवाज सुन्दिने कसले? अब उपाय विकल्प के?
यहाँ त छैन, यो राज्य व्यवस्थामा चाहिँ जनताको आवाज सुनिँदैन। यो राज्य व्यवस्थामा जनताको आवाज सुनिँदै सुनिँदैन।
के त आफ्नो आवाज बुलन्द गर्ने, सुनाउनको लागि, न्याय पाउनको लागि कहाँ जानु पर्यो?
जनता अब होइन, यहाँ चाहिँ यो सरकारी संयन्त्र, यो राज्य व्यवस्थाले जनताको आवाज सुन्ला भनेर कल्पना गर्नु मूर्खता हुन्छ।
अन्तर्राष्ट्रिय अदालत। अब
जसले त्यो चाहिँ कल्पना गर्छ, सुन्ला भनेर आशा गर्छ, त्यो मूर्ख मात्रै हुने हुन्छ। किनभने अब हामीले हेरिसकेका छौँ, ट्रेस गरिसकेका छौँ। यो यहाँका चाहिँ म चाहिँ सरकारी संयन्त्र, सरकारी निकाय, सरकारी पदाधिकारीहरू उनीहरूले पुरा चाहिँ मतलब के छ भन्नलाई भने जनताको आवाज, जनता त असान्दर्भिक भइसकेको छ, व्यवहारिक भइसकेको छ, अनाथ भइसकेको छ, अनाथ भइसकेको छ।
भइसक्यो, भइसक्यो।
व्यवहारिक आफै हाम्रै कारणले पनि भएको छ। हामी पनि वास्तवमा के छ भने अब अलिकति होलाबाट धारणा बनाउँछौँ र लय लयमा कुद्छौँ। तथ्यबाट निकालेका सत्यहरू अलिकति मेहनत गऱ्यो भने तथ्य यी हामीसँगै छ नि, हामीसँगै छ, हाम्रो मोबाइलमै छ, गुगल छ, च्याट जिपिटी छ, अहिले त झन् च्याट जिपिटी झन् फटाफट छ, च्याट जिपिटी छ, तथ्यहरू फटाफट उसले दिइहाल्छ। त्यो तथ्यबाट निकालेका सत्यहरू हेर्नु, बुझ्नु र अनि तथ्यबाट निकालेका सत्यको पछि लाग्ने, यो चाहिँ होलाबाट धारणा बनाउने र लय लयमा कुद्ने काम छोड्नु पर्यो नेपाली जनता।
हुन्छ, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।